Hello everyone, welcome back in this video. आजको भिडियोमा हामी computer memory related multiple choice question हेर्न गइरहेका छौँ, जसमा हामी पहिला हेर्छौँ primary memory related multiple choice question हेर्छौँ र त्यसै गरी यही भिडियोमा हामी secondary memory related multiple choice क्वेसनहरू पनि हेर्नेछौँ। So let's start the video. आजको हाम्रो पहिलो प्रश्न छ, which of the following is the smallest unit of memory भन्छ। कुन चाहिँ मेमोरीको स्मलेस्ट युनिट हो भनेको छ, जसमा अप्सनहरू छन् बिट, सेल, निब्बल या बाइट है। बिट, सेल, निब्बल र बाइट, जसमा स्मलेस्ट युनिट अफ मेमोरी रहेको छ बिट है, जसले या त जेरो भन्ने डेटा होल्ड गर्छ बाइनरीमा या वान डेटा होल्ड गर्छ। दुईटाबाट एउटा डेटा मात्रै होल्ड गर्ने काम गर्छ बिटले। The primary memory of personal computer consist of the dot भन्छ। पर्सनल कम्प्युटरको प्राइमरी मेमोरीले के के कुरा राखेको हुन्छ भन्छ, RAM, ROM, both of above yeah non of above. र जसमा प्राइमरी मेमोरी, पर्सनल कम्प्युटरको प्राइमरी मेमोरीमा ऱ्याम र रोम दुइटै हुन्छन् है, both of above. The boot sector files of system are stored in which computer memory भन्छ। कम्प्युटरको बुट सेक्टर फाइलहरू, बुट सेक्टर फाइल भनेको कम्प्युटरलाई स्टार्ट गर्ने भनेको बुटिङ गर्न युज हुने फाइलहरू कुन मेमोरीमा युज भएको हुन्छन् है, स्टोर भएको हुन्छन्, ऱ्याम, रोम, क्यास या रजिस्टर। र बुट सेक्टर फाइलहरू रोम, रिड अन्ली मेमोरीमा स्टोर भएको हुन्छ। Which of the following statements are not correct about main memory of computer है, तलको मध्ये कुन स्टेटमेन्ट मेन मेमोरीको लागि करेक्ट छैन है। In main memory data get lost when power is switch off. Power switch off हुने बेलामा डेटा लस्ट हुन्छ। Main memory is faster than secondary memory but slower than register भनेको मेन मेमोरी सेकेन्डरी मेमोरीभन्दा फास्टर हुन्छ तर रजिस्टरभन्दा स्लोवर हुन्छ। त्यसै गरी थर्डमा छ they are made up with semiconductor, तिनीहरू सेमिकन्डक्टरबाट बनेको हुन्छन् र अल अफ करेक्ट भनेको छ। र जसमा करेक्ट भनेको अल are correct, माथि रहेको सबै कुरा करेक्ट हो भनेको मेमोरी पावर स्विच अफ हुने बेलामा मेमोरीमा भएको डेटा लस्ट हुन्छ। प्राइमरी मेमोरी फास्टर हुन्छन् सेकेन्डरीभन्दा तर रजिस्टरभन्दा स्लोवर हुन्छन् र सेमिकन्डक्टरबाट बनेको हुन्छन् है। RAM is dot dot and dot dot memory भन्छ। ऱ्याम कस्तो मेमोरी हो भन्छ। RAM volatile and temporary, non volatile and temporary, volatile and permanent yeah non volatile and permanent. जसमा ऱ्याम भनेको भोलाटाइल हो र टेम्पोररी पनि भनेको भोलाटाइल भनेको पावर सप्लाई अफ हुने बेलामा, कम्प्युटरमा रहेको पावर सप्लाई अफ हुने बेलामा ऱ्याममा भएको डाटा के हुन्छ, डिलिट हुन्छ, त्यसलाई भन्छ भोलाटाइल र ऱ्याम टेम्पोररी हो है। भोलाटाइल हुनु भनेकै टेम्पोररी हो। नम्बर सिक्समा छ which of the following memory is non volatile है, कुन चाहिँ नन भोलाटाइल हो, RAM, RAM and cache, ROM या क्यास है। अब हामीले भर्खर हेऱ्यौँ ऱ्याम चाहिँ कस्तो हो भने पावर सप्लाई अफ हुने बेलामा डेटा डिलिट हुने हो, त्यो भनेको भोलाटाइल हो, करेक्ट। तर रोम चाहिँ त्यस्तो होइन, रोम भनेको पावर सप्लाई अफ भए पनि डेटा स्टोर भइरहेको छ रोममा, त्यही भएर नन भोलाटाइल भनेको रोम हो है। Which of the following is the lowest in the computer memory hierarchy है, कम्प्युटर मेमोरी हायरार्कीमा सबभन्दा लोएस्ट है, सबभन्दा लोएस्ट कम्प्युटर मेमोरी कुन हो भन्छ, क्यास, ऱ्याम, सेकेन्डरी मेमोरी या सिपियु रजिस्टर। जसमा सेकेन्डरी मेमोरी लोएस्ट हुन्छ भन्छ। कम्प्युटर हायरार्कीको कन्डिसनमा सेकेन्डरी मेमोरीलाई लोएस्ट मेमोरी भन्ने गरिन्छ है। Which of the following has the fastest speed in the computer memory hierarchy? Computer मेमोरीमा सबैभन्दा फास्टेस्ट स्पिड हुने कुन हो भन्छ, Cache, registers in CPU, main memory या डिस्क क्यास। र जसमा सबैभन्दा फास्टेस्ट हुने भनेको रजिस्टर्सहरू हुन् है, रजिस्टरहरू सबभन्दा फास्टर हुन्छन्। Which memory acts as buffer between CPU and main memory? कुन मेमोरीले सिपियु र मेन मेमोरीको बिचमा बफरको काम गर्छ है, ऱ्याम, रोम, क्यास या स्टोरेज। कसले गर्छ? क्यास मेमोरीले सिपियु र मेन मेमोरीको बिचमा बफरको काम गर्छ है। त्यसै गर्छ which of the following statements are not correct about cache memory है, कुन स्टेटमेन्ट चाहिँ क्यास मेमोरीको बारेमा करेक्ट छैनन् भनेको छ। जसमा cache is use to store data temporary, क्यासले data temporary store गर्छ है। It holds data program which has been executed within short period of time भनेको कुनै सर्ट टाइममा स्टोर भएका या एक्जिक्युट भएका डेटाहरूलाई मात्रै होल्ड गर्छ। र it consumes less access time as compare to RAM भनेको ऱ्यामभन्दा एक्सेस टाइम कम लाग्छ भनेको छ। र जसमा करेक्ट अप्सन भनेको अल are correct है, टाइम पनि कम लाग्छ, डेटा टेम्पोररी पनि होल्ड गर्छ र सर्ट टाइममा युज हुने प्रोग्रामलाई मात्रै होल्ड गर्छ क्यास मेमोरीले।
नम्बर 11मा छ, which process is used to map logical addresses of variable length on to physical memory? भनेको हामीले कम्प्युटरमा कुनै भेरिएबल या त्यस्तो फाइलहरू स्टोर गर्ने बेलामा, भनेको लजिकल एड्रेस राख्ने बेलामा तिनीहरूलाई मेमोरीको फिजिकलमा स्टोर गर्ने काम त्यो प्रोसेस कसले गर्छ? त्यसलाई के भन्छौँ? पेजिङ, ओभरलेज, सेगमेन्टेसन या पेजिङ विथ सेगमेन्टेसन। र लजिकल एड्रेसलाई फिजिकलमा म्याप गर्नेलाई भन्छ हामी सेगमेन्टेसन भन्छौँ है। Which computer memory chip allows simultaneous both read and write operation है? कुन मेमोरीले साइमल्टेनियस भनेको वान बाई वान रिड र राइट दुइटै अपरेसन गर्छ है? रोम, ऱ्याम, इपी रोम या पी रोम। कसले दुइटै रिड राइट दुइटै काम गर्छ त? ऱ्यामले गर्छ है। त्यही भएर ऱ्यान्डम एक्सेस मेमोरी, एक्सेस पनि गर्छ, रिड एन्ड राइट दुइटै गर्छ। In which type of memory once the program or data written, it can not be change है? कस्तो टाइपको मेमोरीमा एकचोटि डेटा या प्रोग्राम लेखियो भने त्यसलाई चेन्ज गर्न सकिँदैन? कसमा सकिँदैन? पिरोम, इपिरोम, इइपिरोम या नन अफ एबभ। कसमा सकिँदैन त चेन्ज गर्न? पिरोममा, जसलाई प्रोग्रामेबल रिड ओन्ली भन्छ। त्यो चाहिँ कस्तो हो भने रोम बनाउने बेलामा म्यानुफ्याक्चररले नै स्टोर गरिदिने हो, त्यसपछि हामीले त्यसलाई चेन्ज गर्न सक्दैनौँ। In which type of ROM data can be erased by ultraviolet light and then reprogrammed by user or manufacturer? भनेको कस्तो टाइपको रोममा डेटाहरू अल्ट्राभायोलेट रेहरूबाट, अल्ट्राभायोलेट लाइटहरू युज गरेर इरेज गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ र पछि रिप्रोग्राम भनेको त्यसमा अझै स्टोर गर्न सकिन्छ? एपिरोम, पिरोम, इइपिरोम या बोथ ए एन्ड बी। कस्तोमा अल्ट्राभायोलेट युज हुन्छ त? इपिरोम है। इपिरोम भनेको erasable programmable read only memory है, इपिरोममा युज हुन्छ। त्यसै गरी छ, how many types of RAM are available? कति टाइपको ऱ्यामहरू रहेको छन्? 4, 3, 2 या 1। ऱ्याम कति टाइपको हुन्छन्? दुईवटा। एउटा हुन्छ डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी, जसलाई हामी डिऱ्याम भन्छौँ, र अर्को हुन्छ स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी, जसलाई हामी भन्छौँ एसऱ्याम भन्छौँ। त्यसै गरी छ, what is the size of computer accumulator register? कम्प्युटरको एकुमुलेटर रजिस्टरहरू हुन्छ। कम्प्युटरमा डिफ्रेन्ट टाइपको रजिस्टरहरू हुन्छ, एड्रेस रजिस्टर, अकुमुलेटर रजिस्टरहरू डिफ्रेन्ट हुन्छन् है, डेटा रजिस्टर भन्छ, जसमा एकुमुलेटर रजिस्टरको साइज कति हुन्छ? 4 bit, 4 KB, 8 bytes या 4 बाइट्स। र एकुमुलेटर रजिस्टरको साइज हुन्छ 4 bytes. Which of the following is an example of solid state storage drive है? कुन चाहिँ सोलिड स्टेट स्टोरेज डिभाइसको इक्जाम्पल हो? USB flash drive, hard drive, CD या डिभिडी। जसमा युएसबी फ्ल्यास ड्राइभ चाहिँ सोलिड स्टेट स्टोरेज ड्राइभको इक्जाम्पल हो। What happen when RAM is full in the computer? कम्प्युटरमा ऱ्याम फुल हुने बेलामा के हुन्छ? कहिले सोच्नु भएको छ ऱ्याम फुल हुने बेलामा के होला? Cache memory is used, cache memory use हुन्छ। एन्ड इन्टरप्ट is raised भनेको प्रब्लमहरू आउँछ, इन्टरप्ट हुन्छ भनेको प्रोग्रामहरू अटोमेटिकली क्लोज हुन्छन्। या virtual memory use, virtual memory use हुन्छ र हार्ड डिस्क is use. के हुन्छ त ऱ्याम फुल हुने बेलामा के हुन्छ? Virtual memory is used, virtual memory use हुन्छ। भर्चुअल मेमोरी सुन्नुभयो होला, भनेको हाम्रो सेकेन्डरी स्टोरेजबाट केही स्टोरेज, केही अमाउन्ट अफ स्टोरेज हामी प्राइमरी मेमोरीको रूपमा युज गर्छौँ, जसलाई भन्छ भर्चुअल मेमोरी। फर इक्जाम्पल, हामीले कम्प्युटरमा 8 जिबी या 16 जिबीको मेमोरी कार्ड्सहरू राख्ने या पेनड्राइभहरू राख्ने बेलामा त्यसमा टोटल 16 जिबी डिस्प्ले गरेको हुँदैन है, केही अमाउन्ट घटेको हुन्छ। त्यो बाँकी अमाउन्ट कहाँ जान्छ त? भर्चुअल मेमोरीमा युज हुन्छ है। The computer's internal memory consist of the भन्छ। कम्प्युटरको इन्टरनल मेमोरीलाई के के कन्सिस्ट गर्छ? Cache memory register, CPU register, main memory, cache memory, main memory, secondary memory, virtual memory र क्यास मेमोरी। र कम्प्युटरको इन्टरनल मेमोरीमा के के कुरा हुन्छ? सिपियु रजिस्टर पनि हुन्छ, मेन मेमोरी पनि हुन्छ र क्यास मेमोरी पनि हुन्छ। तिनवटा कुरा हुन्छ है main memory. Primary storage is dot dot as compare to secondary storage. Secondary स्टोरेजको कम्पेरिजनमा primary storage के हुन्छ भन्छ? स्लो एन्ड इनएक्सपेन्सिभ, स्लो हुन्छ तर इनएक्सपेन्सिभ, एक्सपेन्सिभ पनि हुँदैन। फास्टर हुन्छ र एक्सपेन्सिभ हुन्छ, फास्ट हुन्छ, इनएक्सपेन्सिभ हुन्छ या स्लो एन्ड एक्सपेन्सिभ, स्लो हुन्छ तर एक्सपेन्सिभ हुन्छ। बट प्राइमरी मेमोरी चाहिँ सेकेन्डरी मेमोरीको कम्पेरिजनमा फास्टर हुन्छ तर एक्सपेन्सिभ हुन्छ है। प्राइमरी मेमोरीहरू भनेको ऱ्याम र रोमहरू महँगो पर्छन्, बट फास्टर हुन्छन् अरूभन्दा। Which of the following memories needs refresh to store information? कस्तो टाइपको मेमोरीमा डेटाहरू स्टोर गर्न, इन्फर्मेसन स्टोर गर्न रिफ्रेस गरिराख्नुपर्छ है? त्यसलाई क्यास, डिऱ्याम, एसऱ्याम या अल।
कस्तोमा रिफ्रेस गर्नुपर्छ? डिऱ्याम भनेको डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरीहरूमा टाइम टु टाइम हामीले रिफ्रेस गरिराख्नुपर्छ। What is magnetic tape? Magnetic tape भनेको के हो? Strip of plastic film used to store data भनेको प्लास्टिकबाट बनेको एउटा स्ट्रिप, डोरी टाइपको, जहाँ चाहिँ हामी डाटा स्टोर गर्छौँ। Magnetic used to store data, data store गर्न युज गर्ने म्याग्नेटिक या fastest memory storage, fastest memory storage हो या अल अफ एबभ। र जसमा म्याग्नेटिक टेप भनेको एउटा स्ट्रिप हो, डोरी टाइपको हुन्छ। म्याग्नेटिक स्टोरेज क्यासेटहरू देख्नुभयो होला है, पहिला पहिलाको टाइममा हुन्थ्यो। क्यासेट टेपमा हामी राख्थ्यौँ त्यसलाई। प्लास्टिकबाट बनेको हुन्छ, जसमा डेटाहरू स्टोर गर्छ है। The diameter of CDs is the, सिडीको diameter कति हुन्छ? कम्प्याक्ट डिस्कको डायमिटर 10 inch, 2.2 inch, 4.75 inch या 4 इन्च। र सिडीको डायमिटर भनेको 4.75 इन्च हुन्छ है, 4.75 इन्च। त्यसै गरी छ, which of the following is the sequential access device? कुन चाहिँ सिक्वेन्सियल एक्सेस डिभाइस हो भन्छ है। Floppy disk, magnetic tape, optical disk या नन अफ एबभ। र सिक्वेन्सियल एक्सेस डिभाइस भनेको म्याग्नेटिक टेप हो है। म्याग्नेटिक टेपमा कुनै डेटाहरू एक्सेस गर्नु छ भने वान बाई वान जानुपर्छ, सिक्वेन्सियल अर्डरमा एक्सेस गर्नुपर्छ। Which secondary memory technology uses magnetic fields to store है? कुन सेकेन्डरी मेमोरीले म्याग्नेटिक फिल्डहरू युज गर्छ भन्छ, स्टोर गर्न म्याग्नेटिक फिल्ड युज गर्छ? Flash memory, optical disk, magnetic disk या एसएसडी। र म्याग्नेटिक फिल्ड युज गर्ने भनेको म्याग्नेटिक डिस्कहरू, जसरी हार्ड डिस्कहरू छन्, जसले चाहिँ म्याग्नेटिक डिस्कहरू युज गर्छ, म्याग्नेटिक फिल्ड्सहरू युज गर्छ। Which of the following secondary storage device has highest storage capacity भन्छ है। तलको मध्ये कुन स्टोरेज डिभाइसको क्यापासिटी सबभन्दा बढी हुन्छ? कसको हुन्छ? सिडी रोम, ब्लुरे डिस्क, डिभिडी या युएसबी फ्ल्यास ड्राइभ। कसको क्यापासिटी सबभन्दा बढी हुन्छ? ब्लुरे डिस्कको हुन्छ है। ब्लुरे डिस्कको क्यापासिटी सबभन्दा बढी हुन्छ भनेको छ। Which type of secondary memory provides the highest data transfer rate भन्छ। कुन टाइपको सेकेन्डरी मेमोरीमा डेटा ट्रान्सफर रेट सबभन्दा बढी हुन्छ, सबभन्दा हाई हुन्छ भनेको फास्टर हुन्छ? Magnetic tape, optical disk, hard disk या एसएसडी। र सबभन्दा फास्ट डाटा ट्रान्सफर रेट हुने भनेको एसएसडी है, जसलाई सोलिड स्टेट ड्राइभ भन्छ, जसको डेटा ट्रान्सफर रेट अरू सेकेन्डरी मेमोरीको भन्दा फास्टर हुन्छ। Which secondary storage device is most commonly used in digital cameras and mobile phone है? कुन टाइपको सेकेन्डरी स्टोरेज डिजिटल क्यामेरा र मोबाइलहरूमा बढी युज हुन्छ? SSD, magnetic tape, memory card या अप्टिकल डिस्क। र हामीलाई थाहा छ, मोबाइल फोन र डिजिटल क्यामेरामा म्याक्सिमम् हुने भनेको हामीले देखेको कुरा मेमोरी कार्ड्स हो र करेक्ट पनि मेमोरी कार्ड्स हो। Which secondary storage technology is based on the principle of using electrical charge to store data है? कुन सेकेन्डरी स्टोरेजमा डेटाहरू स्टोर गर्न इलेक्ट्रिकल चार्जहरू युज हुन्छ है? इलेक्ट्रिकल चार्जहरू युज भएरै डाटा स्टोर हुन्छ। कसमा युज हुन्छ? Magnetic tape, optical disk, hard disk या फ्ल्यास मेमोरी। र कसमा इलेक्ट्रिकल चार्जहरू युज हुन्छ त? फ्ल्यास मेमोरीहरूमा इलेक्ट्रिकल चार्ज थ्रु डेटाहरू स्टोर हुन्छ। फ्ल्यास मेमोरी भनेको पेनड्राइभ्सहरू। Which secondary storage device is commonly used for distributing software and movies due to its low cost and ease of replication भनेको कुन टाइपको सेकेन्डरी स्टोरेजहरू सफ्टवेयरहरू डिस्ट्रिब्युट गर्न र मुभीहरू डिस्ट्रिब्युट गर्न म्याक्सिमम् युज हुन्छन् भन्छ? किनकि तिनीहरूको कस्ट कम हुन्छ र is of रिप्लिकेसन भनेको इजिली डेटाहरूलाई रिप्लेस गर्न भनेको रिप्रोग्राम गर्न सकिन्छ है। DVD, Blu-ray disc, USB flash drive या एक्सटर्नल हार्ड ड्राइभ। को चाहिँ म्याक्सिमम् युज हुन्छन् सफ्टवेयर र मुभीको लागि? डिभिडीहरू युज हुन्छन्। पहिलाको टाइममा हुन्थ्यो डिभिडीहरू, मुभिजहरू डिस्ट्रिब्युट गर्न मुभीहरूको डिभिडी त्यहाँ किनेर ल्याउनु पर्थ्यो सिडी सपबाट। Which of the following secondary storage device is characterized by its portability and plugged and play functionality भनेको कुन सेकेन्डरी स्टोरेज पोर्टेबिलिटी र प्लग्ड प्ले सिस्टमबाट छुट्याइएको हुन्छ भन्छ भनेको त्यसलाई आइडेन्टिफाई गरिन्छ भनेको प्लग एन्ड प्ले भनेको कम्प्युटरमा इन्जेक्ट गर्ने बित्तिकै भनेको कम्प्युटरमा इन्सर्ट गर्ने बित्तिकै हामी जे पनि काम गर्न सक्छौँ र पोर्टेबिलिटी भनेको इजिली सजिलैसँग क्यारी आउट गर्न सक्छौँ है। SSD, external hard drive, magnetic tape या युएसबी फ्ल्यास ड्राइभ है। जो चाहिँ पोर्टेबिलिटी र प्लग्ड इन हुने भनेको युएसबी फ्ल्यास ड्राइभ भनेको हाम्रो पेन ड्राइभहरू, जसलाई हामी इजिली यताउता लग्न सक्छौँ सानो साइजहरू हुने हुनाले। र प्लग्ड एन्ड प्ले भनेको कम्प्युटरमा इन्जेक्ट भनेको इन्सर्ट गर्ने बित्तिकै त्यसले हामीलाई फङ्सनालिटी प्रोभाइड गर्छ है। त्यसै गरी छ, which secondary memory technology is most suitable for storing archived data that requires infrequent access भनेको कस्तो टाइपको मेमोरीहरू यो इनफ्रिक्वेन्ट भनेको हामीलाई बार बार नचाहिने डाटा भनेको हामीलाई बार बार एक्सेस नगर्नुपर्ने डेटाहरू या के लामो टाइमसम्म डेटाहरू स्टोर गरिराख्न युज हुन्छ है। SSD, optical disk, flash memory या म्याग्नेटिक डिस्क को चाहिँ युज हुन्छ त? अप्टिकल डिस्क, जहाँबाट हामी बेला बेला एक्सेस गरिराख्नु पर्दैन है, डाटा खालि स्टोर मात्रै गर्नुपर्छ, टाइम टाइममा एक्सेस गर्नु पर्दैन भने त्यो टाइममा बेस्ट सुइटेबल हुने भनेको अप्टिकल डिस्कहरू। त्यसै गरी छ, what is the main disadvantage of using magnetic tape as secondary storage medium? Secondary storage मिडियममा magnetic tape use गर्नुको डिसएडभान्टेज के हो भन्छ है। किन युज गर्नु हुँदैन त? High cost per GB, cost बढी हुन्छ भन्छ। Slow access speed, access speed चाहिँ स्लो हुन्छ। त्यसपछि लिमिटेड ड्युरेबिलिटी भनेको फिक्स टाइमसम्म मात्रै युज हुन्छ र ससेप्टिबिलिटी टु म्याग्नेटिक इन्टरफेरेन्स भनेको कुनै म्याग्नेटिक इन्टरफेरेन्स आयो भने काम गर्दैन भन्छ। जसमा करेक्ट अप्सन भनेको स्लो एक्सेस स्पिड भनेको म्याग्नेटिक टेपहरूको एक्सेस टाइम के हुन्छ? बढी हुन्छ, बढी टाइम लाग्छ डाटाहरू रिड गर्न या स्टोर गर्न टाइम बढी लाग्छ। त्यही भएर यसको के हुन्छ? डिसएडभान्टेज चाहिँ स्लो एक्सेस स्पिड हुन्छ है। हामी अर्कोमा जाउँ। त्योभन्दा पहिला यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने please subscribe this and press the bell icon है, जहाँबाट हाम्रो लेटेस्ट भिडियोहरूको नोटिफिकेसन आउँदै गरोस्। र हाम्रो 34 नम्बरमा जाउँ। Which secondary memory technology is most commonly used for real time data backup and recovery? Real time data backup र रिकभरी गर्न कुन सेकेन्डरी स्टोरेज बढी युज हुन्छ भन्छ है। SSD, magnetic tape, flash memory या एक्सटर्नल हार्ड ड्राइभ। र डेटा ब्याकअप गर्नु छ र रिकभरी गर्नु छ भने हामीले युज गर्ने भनेको एक्सटर्नल हार्ड ड्राइभ भनेको एक्सटर्नल हार्ड डिस्क है, जो चाहिँ हामी रिकभरीको लागि र ब्याकअपको लागि युज गर्छौँ। र आजको लास्ट प्रश्न रहेको छ, what type of secondary memory technology is known as its shock resistant and silent operation है। कस्तो टाइपको सेकेन्डरी मेमोरीलाई सक रेसिस्टेन्ट र साइलेन्ट अपरेसनको लागि युज हुन्छ भन्छ। भनेको सक पनि लाग्दैन त्यसमा, कुनै पनि करेन्ट सप्लाईको चान्सेस हुँदैन र साइलेन्ट अपरेसन भनेको त्यो मेमोरी कम्प्युटरमा हाल्दाखेरि त्यसमा कुनै पनि त्यस्तो साउन्डहरू आउँदैन, एकदम साइलेन्ट हुन्छ भन्छ अपरेसन गर्दा। त्यो चाहिँ कस्तो कुन सेकेन्डरी स्टोरेज हो? Optical disk, SSD, magnetic tape या एक्सटर्नल हार्ड ड्राइभ। र सक रेसिस्टेन्ट र साइलेन्ट अपरेसन भनेको एसएसडी हो, जहाँ चाहिँ कुनै पनि त्यो चाहिँ प्लास्टिकबाट बनेको हुनाले सक लाग्ने चान्सेस हुँदैन र एसएसडी कम्प्युटरमा फिट गरिसकेपछि त्यसले कुनै त्यस्तो साउन्डहरू आउने त्यस्तो चान्सेस हुँदैन। र यो थियो आज हाम्रो computer memory related multiple choice question. Video तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनु होला and thank you so much for watching.